सर, तपाईँहरू अहिले पन्जाब एन्ड हरियाणा हाइकोर्ट आउनु भएको रहेछ, यो के कारणले गर्नु आउनु भएको र तपाईँको नाम के हो सर?
म ग्याल्सन शेर्पा, एजुकेसन डिपार्टमेन्टबाट जोइन्ट डाइरेक्टर हायर एजुकेसन। यहाँ पन्जाब एन्ड हरियाणामा आएको चाहिँ विशेष गरी त्यो पहिला नै एउटा हाम्रो स्टेटमा चाहिँ एउटा प्राइभेट युनिभर्सिटी 2006मा स्टार्ट गर्नुभएको थियो रहेछ, जुन चाहिँ आएर 2015मा क्लोज भयो र थुप्रै गन्डागोल भएकोले गर्दाखेरि आज म यहाँ आएको चाहिँ एउटा स्टुडेन्टको एकाडेमिक डिग्रीको चाहिँ च्यालेन्जेस भएर उनले यहाँ हाइकोर्टमा केस लगाउनु भएको रहेछ। त्यही आज हेरिङ थियो, त्यसले गर्दा आएको।
सर, आज अन्त यो फेक डिग्रीको मामलामा आउनु भएको, उहाँ चाहिँ सर को हुनुहुन्छ सर?
यहाँ मसँग बस्नुभएको उहाँ चाहिँ हाम्रो यहाँको सिद्धु सर।
हजुर सर।
उहाँ पहिला पनि हाम्रो अब माथिबाट घरिघरि आउँदाखेरि एउटै केसमा थोरैपल्ट आउनु पर्दाखेरि खर्च पनि बेसी हुने, समय पनि बर्बाद हुने गर्दाखेरि गभर्मेन्टको डिपार्टमेन्टको डिसिजनले उहाँलाई चाहिँ हाम्रो लोकल काउन्सिल भनेर पहिला केस एउटा सकिदिनु भएको थियो उहाँले। र यसपालि पनि आउँदा उहाँसँग भेटघाट भयो र आज अलिकति गाइड गर्नुहुँदैछ उहाँले।
सर, यो फेक डिग्री भन्नाले चाहिँ तपाईँले कुन चाहिँ युनिभर्सिटीको कुरा गर्नुभएको सर?
त्यो सर्टकट चाहिँ इलिम युनिभर्सिटी भन्छ, त्यो चाहिँ Eastern Institute of Integrated Learning in Management भनेर जोरथाङ बुदाङ भन्ने ठाउँमा 2006मा खोलिएको रहेछ नि।
अन्त यसमा चाहिँ तपाईँको केसेस चाहिँ कतिवटा छ सर?
केसेस त कोर्टमै पुगेको त यहाँ त अब 3-4वटा भइसक्यो, अनि त्यहाँबाट अझै आउनेवाला पोटेन्सियल केसेसहरू पनि छ, अरू ठाउँमा पनि छ, अरू स्टेटतिर पनि कति त त्यो इन्भेस्टिगेसन अफिसर्सहरू आएर माथिबाट लेखेर लिएर जान्छ र त्यसमै हुँदो रहेछ र फिजिकल्ली जानु पर्दैन, कोही चाहिँ यस्तै लोकल काउन्सिलर लाएर गर्छन्।
सर, यो इन्डियामा मात्रै हो कि अरू ओभरसिजमा पनि यो इस्यु छ सर?
यसको त ओभरसिजमा पनि छ, ओभरसिजमा पनि छ। एउटा केस त मैले इन्टरपोलको पनि डिल गरेको, सिआइडीको केस थियो, जर्मनीबाट रहेछ, एउटा पिएचडी गरेको, जुन चाहिँ त्यो पनि फेक नै रहेछ, गरेर गरेको रहेछ। अहिले हिजो भर्खर पनि एउटा न्युजिल्यान्डको नानीले चाहिँ मलाई वाट्सएप गरेकै छ, त्यो उसको पनि फेक नै रहेछ बिचरा, केमा अब त्यो पिआर केमा एप्लाई गरेको छ, मलाई हेल्प गर्नु गर्नु भन्छ। अब त्यो फेकलाई त हामीले जेन्युन भनेर दिनु सक्दैन।
सर, यो यसमा के ट्रेजिक इन्सिडेन्टहरू के भएको छ सर?
ट्रेजिक इन्सिडेन्ट भन्नाले
कसैको अब कामबाट निकाल्नु, सुसाइड।
ए थुप्रै छ, थुप्रै छ त्यस्तो। अब डिटेल पर्सनल उयो पर्सन पर्सन टु पर्सन त थाहा छैन, तर अब कामबाट यो पनि अहिले कामबाट निकालेको रहेछ बिचरा। 2009-10मा मास्टर्स डिग्री गरेको रहेछ, त्यहाँबाट काममा लागेको रहेछ। 11-12मा एकदम हरियाणा इम्प्लोइमेन्ट बोर्डले छानबिन गरेर सबै गरेर लगाएको रहेछ, तर अब सोर्समा चाहिँ उनीहरूले गरेको थिएन रहेछ उसको एकाडेमिक डिग्रीको चाहिँ भेरिफिकेसन। र अब यसमा सायद 2022मा आएछ, मेरोमा मान्छे आएको थियो रहेछ। अब थुप्रै आउँछ, मलाई पनि त्यसरी थाहा हुँदैन। र मैले चाहिँ यो चाहिँ जेन्युन होइन, not use recognise भनेर लेखेर दिएको हुनाले चाहिँ उनलाई सायद 2023मा चाहिँ आफ्टर 10 इयर्स जस्तो काम गरेर निकाल्दैछ रेगुलर जबबाट, अनि उसले च्यालेन्ज गरेको।
सर, यस्तो म्याटर्समा चाहिँ गभर्मेन्टले कसरी डिल गर्नुहुँदैछ सर?
गभर्मेन्टको त अब जेन्युन चिज के छ त्यसमै गर्ने हो।
सर, अन्त अहिले हेर्दा युनिभर्सिटी जुन थुप्रो आउनु भएको छ, त्यसको र यसको पुरानो युनिभर्सिटीको कम्पेरिजन गर्दा चाहिँ के छ सर चेन्जेस सर यसमा?
पुरानो चाहिँ अब सायद नयाँ भर्खर भर्खर त्यो प्राइभेट युनिभर्सिटी आएको हुनाले त्यो त्यति साह्रो मेकानिजम पनि कडाकडी गरिएको थिएन कि जस्तो पनि लाग्यो, किनकि अदरवाइज त्यस्तो डिस्टेन्स कोर्सेस जतासुकै गरेर यसरी आज केटाकेटीको फ्युचर बिगारेको नहुनुपर्ने। अहिले आउनेलाई त अब एकदमै लाइनमा लाइन त्यो एक्टहरू पनि हामी चेक गर्छौँ, एकदम लिगल भेटिङ कन्सर्न डिपार्टमेन्टबाट लिगल भेटिङ गराएर उनीहरूको एक्टमा नै सबै कुरा टर्म्स एन्ड कन्डिसन मेन्सन गरेर र उनीहरू आइसकेर पनि त्यो उनीहरूको एक्जिस्टेन्स फिजिकल भेरिफिकेसन गरेर मात्रै अथराइज गर्छौँ नि अहिले चाहिँ।
सर, ये आपसे बात हुआ था सर, ये फेक डिग्री के मामले में सर, इसके बारे में आपने पहले भी कुछ एक्सपीरियंस किया था बोल रहा था सर, इसमें आपका क्या कहना है सर?
जी सर, लास्ट टाइम मुझे कॉल आया था आपके ऑफिस से, जोरावर अमनप्रीत सिंह नाम का एक केस था। उसमें ये था कि एक यहाँ पे पंजाब का लड़का वो एडवोकेट बन गया था। जब उसकी डॉक्यूमेंट्स स्क्रूटनी की, उन्होंने डॉक्यूमेंट्स वेरिफिकेशन की, तो पाया गया जो बैचलर्स की डिग्री है, जो बीए की जनरल की, वो फेक थी। तो Bar Council of Punjab and Haryana ने आपको लिखा और आपने बताया कि ये जो कॉलेज है 2015 में बंद हो गया था, जिससे उन्होंने डिग्री की थी, और वहां पे बीए जनरल नाम का कोर्स एग्जिस्ट ही नहीं करता था। उस दौरान आपने, आपके वहां के डिपार्टमेंट ने, एजुकेशन डिपार्टमेंट ने यूजीसी को भी लिखा था, यूनिवर्सिटी ग्रांट्स कमीशन को, उन्होंने भी लिखा कि हमने इस कोर्स का अप्रूवल नहीं दिया है बीए जनरल का। तो उस दौरान हमें पता लगा कि पंजाब और हरियाणा में काफी ऐसी जगह पे बच्चे हैं जिन्होंने वहां की डिग्री ली हुई है और वहां पे एक्चुअली कभी वो गए नहीं, ना वो कोर्स एग्जिस्ट करता है। तो उससे वो हाईलाइट होगा मैटर कि ये फेक डिग्रीज का केसेस है।
सर, ये जो इलिम यूनिवर्सिटी है सर, आपके हिसाब में से ये क्या लगता है आपको, ये यूनिवर्सिटी कैसे रन कर रहा था सर?
सर, मैं उसी केस में अपीयर होकर जितना रिकॉर्ड चेक किया है उसके माध्यम से मुझे ये पता लगा है कि वो कोई प्राइवेट इंटीग्रेटेड यूनिवर्सिटी थी जिसको बेसिकली यहाँ पे कोई एक आदमी यहाँ पे बैठा जो फॉर्ज डिग्रीज लॉन्च कर रहा था, उनकी स्टैंप लगा के बेच रहा था यहाँ पे।
सर, अभी जो रिसेंट यूनिवर्सिटीज के में कुछ इश्यू नहीं है सर, सिर्फ इलिम का इश्यूज आ रहा है सर।
हाँ, इल्म का ही आ रहा है, मेरे पास जितने केसेस है इल्म के ही आए हैं।